सभामुख महोदय, म प्रदेश सरकारको तर्फबाट प्रस्तुत भएको 2079को बजेटका सिद्धान्त तथा प्राथमिकताबारे छलफलमा भाग लिन गइरहेको छु। सर्वप्रथम त म माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि बजेटका सिद्धान्त र प्राथमिकताहरूलाई प्राथमिकीकरणका साथ र सैद्धान्तिक रूपमा प्रष्ट हुने गरी जो प्रस्तुत गर्नुभएको छ उहाँ र प्रदेश सरकारलाई म दिन चाहन्छु। मसँग तिनै वर्षका बजेटका सिद्धान्त र प्राथमिकताहरू पनि छन् र यो बजेटको सिद्धान्त र प्राथमिकता अलि बुँदागत ढङ्गले र प्रष्ट गरी यहाँ समावेश भएको छ। विगतको भन्दा यो एउटा परिष्कृत ढङ्गले र प्रदेशलाई समृद्ध बनाउने किसिमले आएको छ। त्यसैले म यसलाई समर्थन गर्दछु र यसका केही विषयवस्तुहरू राख्न चाहन्छु। पहिलो त यो आफ्नो बजेट सिद्धान्तमा नै सङ्घीयता सैद्धान्तिक सिद्धान्तको रूपमा यसले थुप्रै कुराहरू राखेको छ। तथापि पनि यो भित्रका मुख्यतः सङ्घीय शासन प्रणालीको सुदृढीकरण गर्ने लक्ष्य राखेको छ। आम्दानीका स्रोतले होस् वा खर्चका हिसाबले सङ्घ, प्रदेश र स्थानीय तहले संविधानले निर्दिष्ट गरेका अनुसार बजेट निर्माण र कार्यान्वयनका निमित्त प्रतिबद्ध गरेको सैद्धान्तिक राखेको छ। यसका निमित्त म हार्दिक धन्यवाद दिन चाहन्छु। हो, यहाँ कुरा पनि सुनियो कि प्रदेशको बारेमा चाहिँ टिका टिप्पणी छ। सायद मलाई लाग्छ कि बैलगाडा चढेर अमेरिका जानु भन्नु र यो देशमा गणतन्त्र ल्याउँछु भन्नु उस्तै उस्तै हो भन्ने राजनीतिक कोर्सबाट प्रशिक्षित भइसके पछाडि सङ्घीयताको धज्जी उडाउनका निमित्त प्रदेश चाहिँदैन भन्ने जस्ता राजनीतिक नेतृत्वबाटै ती प्रश्नहरू आउनाले राजनीतिक पार्टीहरू सङ्घीयता चाहन्छन् कि चाहँदैनन् भन्ने अहम प्रश्न पनि बनेको छ। त्यसैले यो वर्षबाट यसको कार्यकाल सीमित छ, आफ्नो बजेट पूर्ण चाहिँ कार्यान्वयन गर्न पाउँदैन, तर सङ्घीयताको मर्म अनुसारको चाहिँ लिएर आएको हुनाले म धन्यवाद दिन चाहन्छु। यसले अर्को बजेट प्रणालीको सुधार र आर्थिक सुशासन छ। ढोका झ्यालबाट तान्ने र खल्तीबाट खर्च गर्ने परम्परालाई सायद यो सिद्धान्तले निस्तेज गर्छ होला। मैले त्यही आशा एवं विश्वास लिएको छु सिद्धान्तको रूपमा भने यसले शासकीय सुधार र चाहिँ सुशासनको कुरा चाहिँ सैद्धान्तिक रूपमा गरिरहेको छ। यो सिद्धान्तले मलाई लाग्छ हाम्रो राजनीतिक कर्मीहरू अथवा जनप्रतिनिधिहरू र कर्मचारी संयन्त्रको मनस्थिति चेन्ज हुने गरी र कानुन, ऐन कानुन र कार्यविधिहरू जुन झन्झटिलाहरू छन् तिनलाई अन्त्य यहाँ हामीले सिद्धान्तमा राखेका छौँ। भोलि व्यवहारमा त्यो ल्याउन सकिएन भने हाम्रो यो केवल नारा हुनेछ। हामीले नेपालीहरूले चाहिँ चाहेको भनेको विकास, चाहेको भनेको परिवर्तन भन्ने र सुन्ने गफाडी र उखान टुक्का होइन। जनताले आँखाले देख्ने, अनुभूत गर्ने र उसको जीवन बदलिने चाहिँ त्यो किसिमको चाहिँ बजेट, त्यो किसिमको विकास, त्यो किसिमको चाहिँ शासन प्रणाली चाहेका छन्। त्यसैले यो सिद्धान्त र चाहिँ प्राथमिकता जुन गरेको छ यसले त्यहाँ दिन्छ होला भन्ने लाग्छ मलाई। म यसले आफ्नो सर्वप्रथम त अहिले नेपालमा आर्थिक सङ्कट जुन रूपमा बढिरहेको छ, देश आर्थिक रूपमा डुबिरहेको छ, यो वर्तमान मलाई लाग्छ यहाँ सुन्ने गर्छु म, के गर्यो सरकारले? यो प्रदेश सरकार बढेको लगभग लगभग 4.5 वर्ष हुन लाग्यो। 4 वर्ष शासनहरूले सिनको नबाँच्ने, आज आएपछि 6 महिनाको सरकारले सबै झिलिमिली बनाइदियोस् भन्ने आशयले व्यक्त गर्दा मलाई उदेक लाग्छ। आफू मन्त्रीमा हुँदा अथवा मुख्यमन्त्रीमा हुँदा सबै व्यथिति बनाउने, तर खुस्केका भोलिपल्ट सबै चिज चाहियो भन्ने वकालत सुन्दा मलाई अचम्म लागिरहेको छ सभामुख महोदय। यो सरकारले कृषिलाई जुन प्राथमिकता साथ राखेको छ, हामीले लामै बहस गरेका थियौँ। सभामुख महोदय, म आफै सत्तापक्ष, प्रतिपक्ष र फेरि सत्तापक्षको अनुभव छ। हामीले सबै थोक पुरा गरिसक्यौँ। यहाँ बसेका सांसद सायद राप्रपाको मान्यज्यू बाहेक सबै सत्तापक्ष र प्रतिपक्षको अभ्यास गरिसकेका छौँ। त्यो अवस्थामा सत्तापक्ष हुँदा के गर्ने भन्ने कुराको चाहिँ कुनै उजागर भएको मैले देखिनँ। यहाँ यो चोटिको चाहिँ बजेट सिद्धान्तमा कृषिलाई हामीले त्यो बेलादेखि भनेका थियौँ कि किसानको उत्पादन, सरकारको बजार। अहिलेसम्म त्यो सुन्ने र लेख्ने भयो। यो सिद्धान्तमा राखेपछि म अनुरोध गर्न चाहन्छु यो सरकारलाई प्राथमिकतामा कृषि राखे सँगसँगै किसानको उत्पादन र किसानको चाहिँ उत्पादनलाई बजारको जिम्मा लिने गरी सरकारले कार्यविधि बनाउन आवश्यक छ। त्यति मात्र होइन, हामीले सीमान्तकृत गरिब किसानहरूलाई आजसम्म 2 पैसाको सहयोग गर्न सकेनौँ।
त्यो कार्यविधि र ऐन जेसुकै बनाएको होस्, त्यसले मझौला खालका चलै अथवा चाहिँ बिचका चाहिँ बिचौलियाहरूलाई चाहिँ फाइदा पुगिरहेको छ अहिलेसम्म। वास्तविक सीमान्तकृत र भूमिहीन किसानहरूलाई राज्यको चाहिँ कृषिमा व्यवसायीकरण गर्न कसरी जान सकिन्छ, त्यो ऐन कानुन र कार्यविधि के के चेन्ज गर्नुपर्छ त्यो आधारमा गरियो भने हाम्रो पहिलो प्राथमिकता कार्यान्वयनमा जानेछ भन्ने म सुझाव पेश गर्न चाहन्छु। त्यस्तै गरी चाहिँ नि औद्योगिक कुरा चाहिँ गरिरहेको छ। हाम्रो उद्योग मन्त्रालय बनेको 4 वर्ष भयो। 4 वर्ष योभन्दा अगाडि उद्योग मन्त्रालयले यो प्रदेशमा कतिवटा उद्योग सञ्चालन गर्यो, कतिवटा उद्योग खोल्न गर्यो। हामीले औद्योगिक ग्रामको कुरा गऱ्यौँ, कहाँनिर औद्योगिक ग्राम बन्यो आजसम्म हामी केही पनि देख्न पाइरहेका छैनौँ। तर यसले कुटीर उद्योग, घरेलु उद्योग र आफ्नो उद्योग गर्नका निमित्त नीतिगत ढङ्गले अगाडि काम चाहिँ कार्यान्वयनमा अगाडि बढोस्, मेरो सुझाव छ। यसले अर्को भनेको चाहिँ नि हामीले भौतिक पूर्वाधारमा अन्धाधुन्द र चाहिँ पहुँचका आधारमा भौतिक चाहिँ योजनाहरूको चाहिँ जति ठेक्कापट्टा लागेका छन् ती कुराहरूलाई चाहिँ कैयौँ लागेकालाई पुरा गर्ने र आवश्यक सन्तुलित विकास गर्ने जुन गरेछ, भोलि त्यो चिज त्यस्तो नहोस्। आज विकराल रूपमा प्रदेशमा रहेको खानेपानी आयोजना 20औं वर्ष मान्छे मरेपछि पनि त्यो आयोजना सम्पन्न नहुने जुन किसिमको परम्परा छ त्यसलाई अन्त्य गर्दै छिटो र छरितो गरी जनतालाई पानी खुवाउने गरिरहोस्। र अर्को भनेको प्रदेश सभालाई योभन्दा विगतका सरकारहरूले दोस्रो जनी निकाय हो, मातहतको निकाय हो भनेर जुन व्यवस्था गरिएको थियो, यो नीति कार्यक्रममा प्रदेश सभाको बारेमा बोलेको रहेछ। तर यो कानुन निर्माण, यो व्यवस्थापकीय अधिकारका क्षेत्र हिसाबले यहाँ सिद्धान्त सँगसँगै बजेट र कार्यक्रम पनि प्रस्तुत गर्न अथवा त्यो किसिमको आओस् भन्ने मागसहित म आफ्नो भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। र यो नीति के अरे सिद्धान्त र प्राथमिकताले निश्चय नै हामीले सङ्घीय शासनको रूपमा यो प्रदेशलाई बदल्नका निमित्त सफल हुनेछ भन्ने शुभकामनासहित, सफल होस् भन्ने शुभकामनासहित म मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।